सूचना, मनोरञ्जन र समाचार एकै ठाउँमा हेर्नका लागि सहयोगी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै नजिकैको बेल आइकनलाई पनि थिच्नुहोस्। सहयोगी मिडियामा अपलोड भएका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नुहोस्।
भाषण भनेको कुनै एउटा मञ्चबाट नेताले जनतालाई सम्बोधन गरी आफ्ना मनका तर्क राख्ने भन्ने कुरा बुझिन्छ। तर एउटा राम्रो मञ्चमा कुरा बोल्ने मात्र भाषण होइन, आफूले जानेको र आफूसँग ज्ञान भएको कुरालाई अरू सामु सरल मिठास तरिकाले राख्नु र आफ्ना कुरा अरूलाई बुझाउन सक्नु नै भाषण हो। जस्तै विद्यार्थीले शिक्षकले कक्षा कोठामा अध्ययन गराउनु पनि भाषण हो। न्यायालयमा वकिलले आफ्नो वकालत गर्नु पनि भाषण हो। कुनै पनि सभा सम्मेलनमा बोल्नु र आफ्ना भावना विचार राख्नु पनि भाषण हो। व्यापारीले आफ्नो सामान बेच्नको लागि विज्ञापन गर्नु पनि भाषण हो। धेरै राम्रो कुराको बारेमा चर्चा गर्नु पनि भाषण हो। यसरी भन्नुपर्दा बोली नआउने संकेती भाषामा इसारा गर्नु पनि भाषण हो। समग्रमा भन्नुपर्दा आफ्नो मनका कुरा अरू समक्ष राख्नु र आफ्नो आवश्यकता पुरा गर्नुपर्ने भाषण हो। सबै मानिसमा आफूले जानेका कुराहरू बुझाउन सक्ने खुबी एकै नाचको रहेको हुन्छ भन्ने हुँदैन। कुनै विद्यालयमा एउटै विषयको शिक्षकमा धेरै पढेको शिक्षकले भन्दा कम पढेको शिक्षकले पढाएको विद्यार्थीले राम्रोसँग बुझ्न सक्दछ। सर्टिफिकेटमा मात्र शिक्षकले एमए पढे तापनि उसले विद्यार्थीले बुझाउन नसकेर विभिन्न बाधा अड्चन परेको कुरा हामीलाई थाहा भएकै कुरा हो। धेरै कक्षा पढेर सर्टिफिकेट लिएर मात्र शैली सिक्न सकिँदैन। भाषणमा पनि यसै हो। कतिपय दुई कक्षा पनि अध्ययन नगरेका नेताको भाषणले जनसमुदायलाई आकर्षित बनाउँछ भने कतै PhD pass गरेका नेताको भाषण जनसमुदायलाई मन नपर्न सक्छन्। उसको भाषणमा कोही मानिसको उपस्थिति नहुन पनि सक्दछ। त्यस्तै गरी प्रथम स्थान हासिल गरेको विद्यार्थीभन्दा बल्ल तल्ल पास गरेको विद्यार्थीमा भाषण गर्ने क्षमताको विकास भएको पाइन्छ। अस्पतालमा पनि डाक्टरभन्दा तल्लो तहका मानिसहरूको भनाइको शैली राम्रो भएकोले बिरामीले डाक्टरले भनेको कुरा भन्दा त्यस्ता मानिसले भनेको कुरालाई अनुसरण गर्दछ। त्यसैले भनिन्छ, सबै कुरा थाहा भएको मानिसलाई उसले अन्य मानिसले बुझाउने शैली नभएको कारणले ऊ पछाडि परेको हुन्छ। त्यसैले भनिन्छ, भाषणमा शैली भन्दा ठुलो कुरा केही पनि हुँदैन। जसले आफ्नो मधुर शैलीद्वारा आफ्नो मनका भावनालाई अन्य जनसमुदाय समक्ष राख्दछ, त्यो नै भाषणमा निपुण मानिन्छ। कुनै व्यक्तिले कुनै सभा समारोहमा गरेको भाषणले ताली पाउँदछ, उसको भाषण गर्ने शैली राम्रो भएको कारणले नै श्रोताहरूले सिट्ठी बजाएर स्वागत गर्दछ भने कतिपय व्यक्तिले भाषण गर्दा ढुङ्गा मुढाले पनि हानेर भाषण रोक भनी हल्ला गर्दछन्। यो सबै भएको कारण पनि भाषणमा चाहिने शैलीको अभावले यस्तो भएको हो। हामीले बोल्दा बोलेको कुरा बुझाउन सक्नु पर्दछ, जानेको कुरा अन्य व्यक्तिलाई बुझाउनु पर्दछ। अरूलाई बुझाउने शैली राम्रो भएन भने तपाई बोलेको पनि अन्य व्यक्तिले मन पराउँदैनन् र तपाईको विचार भावना सुन्नका लागि कुनै पनि अर्को व्यक्ति तयार बन्दैनन्। त्यसैले हामीले जे बोल्छौँ त्यो भाषण हो। यसमा शैलीको अति आवश्यकता रहेको छ। भाषण कस्तो हुनुपर्दछ त? हामीले सुनेका छौँ नेताले राम्रो भाषण गर्यो, नराम्रो भाषण गर्यो भनेर। भाषण राम्रो या नराम्रो नेता वा व्यक्तिले दिन खोजेको सन्देशको मूल जरो के हो? भाषा के हो? भाषण गर्दा वक्ताले श्रोताको मनोविज्ञान वा चेतनालाई ध्यानमा राखी सरल ढङ्गबाट भाषण गरेमा अवश्य पनि त्यो व्यक्ति वा नेता सफल बन्न सक्दछ। तर श्रोतालाई ख्याल नगरी विषयवस्तुबाट बहिरिएर आफ्नो मनमा जे जस्तो भावना आयो, विचार आयो, त्यही मात्रै भनिरहनु नराम्रो भाषण हो। कुनै पनि व्यक्ति वा नेताको बोलाइमा श्रोताको मनोविज्ञानलाई ध्यानमा राखिएको भएमा अवश्य नै राम्रो भाषण बन्न सक्दछ। यसरी राम्रो भाषण गर्नका निमित्त पनि वक्ताले केही कुरा थाहा पाउनु पर्ने हुन्छ। नम्बर 1, वक्ताको आवाज स्पष्ट बुझिने खालको हुनुपर्दछ। नम्बर 2, भाषण गर्दा समयको पालना गर्नुपर्दछ। नम्बर 3, शारीरिक हावभाव प्रयोग गर्नुपर्दछ। नम्बर 4, भाषणमा मूल सन्देश स्पष्ट र सन्तुलित हुनुपर्दछ। नम्बर 5, भाषणमा एउटै अर्थ लाग्ने शब्दलाई धेरै पटक दोहोर्याउनु हुँदैन। भाषणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त? कार्यक्रमको बारेमा थाहा दिनको लागि कार्यक्रमको बारेमा केही शब्दहरू बोल्ने। कार्यक्रमको प्रमुख अतिथि तथा सभापति र सभा अध्यक्षलाई सम्बोधन गर्दै आसन ग्रहणको लागि अनुरोध गर्ने। आफूलाई यसरी कार्यक्रममा बोलाई आफ्नो भनाइ राख्न दिएको उपलक्ष्यमा कार्यक्रमका आयोजक समितिलाई धन्यवाद दिने। विषयवस्तुको बारेमा अलि धेरै शब्द बोली प्रष्ट पार्नु परेमा श्रोताहरूको जिज्ञासालाई मध्यनजर राख्दै श्रोताहरूलाई आलस्यता नआओस् भन्ने उद्देश्यले भाषणको बीचमा रमाइला रमाइला प्रसङ्ग जोड्नु पर्दछ। आफूले बोल्ने भाषा सकेसम्म सरल भाषाको प्रयोग गर्ने, आफूले मात्र जानेको भाषा अरूले पनि वा श्रोताले बुझ्दछन् भन्ने ठानी नबोल्ने, श्रोताहरूको शिक्षा चेतनाको स्तर हेरेर भाषणमा शब्दको प्रयोग गर्ने। आफू कार्यक्रमको अध्यक्ष वा प्रमुख अतिथि भएको भन्दैमा अहङ्कार र अन्य मानिसले आघात पुग्ने गरी भाषाको प्रयोग नगर्ने। निर्धारित कार्यक्रम अनुसार आफ्नो मन्तव्य सक्नुपर्ने साथै श्रोताहरूले राखेको जिज्ञासाको पनि उत्तर दिने समयको निर्धारण गरी भाषण गर्ने। शब्द उच्चारण गर्दा वा भाषणलाई सन्तुलित गराउँदा बिस्तारै बोल्ने वा साह्रो चिच्याउने दुवै कार्य नगर्ने। यस्तो गरेमा सफल भाषण दिन सकिँदैन। मूल विषयवस्तुमाथि प्रकाश पारी थोरै शब्दहरूमा पनि श्रोताले वक्ताले भन्न खोजेको कुरा र विषयवस्तु बुझ्न सकुन्। वक्ताले आफ्नो भनाइ राखेपछि बीचमा नै उठेर कहिले आफ्नो बाटो लाग्नु हुँदैन। आफूले बोल्ने पालो गइसकेपछि अन्य वक्ताले बोलेको भाषण सुनि कार्यक्रमको अन्तिमसम्म बसिरहनु पर्दछ। श्रोताहरूबाट भाषणको तारिफ गरी धेरै ठुलो मात्रामा तालीको गडगडाहट आएको खण्डमा पनि अझै हौसिएर नबोल्ने, आफूले बोलेको शब्द विषयवस्तुसँग मेल खायो वा खाएनन् वा कुनै जातीय सम्प्रदायलाई असर पर्यो ताली आउनको कारणको बारेमा पनि सोच्नु पर्दछ। भाषण गर्दा गर्न नहुने केही कुराहरू। भाषण गर्दा कुनै एक शब्द बोली श्रोतालाई 2-4 मिनेटसम्म हेरिरहनु हुँदैन। भाषण गर्दा पुस्तक पढे जस्तै र एक आपसमा कुरा गरे जस्तै गरेर पनि भाषण नगर्नुहोला। भाषण गर्दा कान कोट्याउने, नाक कोट्याउने, हाई हाई निद्रा लागे जस्तो गर्ने, शरीरको विभिन्न भागमा कनाउने, जिउ मर्काउने, खुट्टा बजार्ने, हत्केलाले टेबल ठडाउने जस्ता कार्य कहिल्यै पनि भाषण गर्दा गर्नु हुँदैन। आँखाको चस्मा झिक्दै लगाउँदै गर्ने, कपाल कनाउने, ओठमा सुर्ती राखी जता मन लाग्यो त्यतै मञ्चमा थुक्ने, खाकार निकाल्ने, ओठमा सुर्ती राखी जिब्रोलाई घरिघरि त्यतैतिर लैजाने, नङले मैकलाई कोट्याउने काम कहिले पनि भाषण गर्दा गर्नु हुँदैन। बोल्दा अकमकाउँदै बोल्ने, बोल्दा काप्ने, मञ्चमा आसीन प्रमुख अतिथि तथा सभा अध्यक्षलाई घरिघरि पुलुक पुलुक हेर्ने, तिनैको बयान धेरै गर्ने भाषणमा कहिल्यै गर्नु हुँदैन। भाषण गर्दा आफ्नै विचार र तरिकाले गर्नु पर्दछ। अरूले सिकाएको फलानु मानिसले यसरी भनेको यस्तो पो हुँदो रहेछ, मलाई थाहा थिएन भनी बनावटी कुरा कहिल्यै पनि भाषण गर्दा गर्नु हुँदैन। भाषण गर्दा गर्नु हुँदैन। यसरी भाषण गरेमा श्रोताले नै वक्तालाई मञ्चबाट तल पछार्छन्। भाषण गर्दा खल्ती वा पकेटमा हात राखेर कहिल्यै भाषण नगर्नुहोस्। भाषण बोल्दाखेरि हातलाई पछाडि राख्ने, पछाडितिर लगेर दुवै हातले चिम्टी बनाउने वा आपसमा गुजुल्टाएर राख्ने कहिले नगर्नुहोस्। भाषण गर्दा कम्मरमा हात राखेर पनि कहिले भाषण नगर्नुहोस्। कम्मरमा हात राखेर भाषण गर्दा भाषणले खोजेको हातको इसाराको हावभाव दिन मिल्दैन। श्रोतालाई ध्यानमा राखी आफ्नो नजर मञ्चमा मात्रै डुलाउनु हुँदैन। यसो गर्दा श्रोताले वक्ताको अनुहार स्पष्ट देख्न पाउँदैनन्, त्यसैले यसरी भाषण गर्नु हुँदैन।